माघ महिनाको षट्तिला तथा जया एकादशीको महात्म्य कथा। युधिष्ठिरले सोध्नुभयो, जगन्नाथ भगवान श्रीकृष्ण आदिदेव जगतपते, माघ मासको कृष्ण पक्षमा कुन चाहिँ एकादशी पर्दछ? त्यसको लागि कस्तो विधि छ र त्यसको फल के हो? महाप्राज्ञ, कृपा गरेर यो सबै कुरा बताइदिनुहोस्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, नृपश्रेष्ठ सुन्नुहोस्, माघ मासको कृष्ण पक्षको जुन एकादशी छ त्यो षट्तिला नामले विख्यात छ, जो सबै पापहरूको नाश गर्ने खालको छ। तसर्थ तपाईँ षट्तिलाको पापहरिणी कथा सुन्नुहोस्, जसलाई मुनिश्रेष्ठ पुलस्त्यले दालम्ब्यलाई भनेका थिए। दालम्ब्यले सोध्नुभयो, ब्राह्मण, मृत्युलोकमा आएका प्राणी प्राय पापकर्म गर्दछन्, तिनीहरूलाई नरकमा जानु नपर्ने के उपाय छ, बताइदिनुहोस्, कृपा गर्नुहोस्। पुलस्त्यजीले भन्दछन्, महाभाग, तिमीले ज्यादै राम्रो कुरो सोध्यौ, बताइदिन्छु सुन। माघ मास आएपछि मानिसले नुहाई धुवाई गरेर पवित्र भई इन्द्रियहरूलाई संयममा राख्दै काम, क्रोध, अहङ्कार, लोभ तथा चुक्ली लगायतका खराब बानीलाई त्यागिदिनु पर्दछ। देवादिदेव भगवानको स्मरण गर्दै पानीले खुट्टा धुँदै भूमिमा परेको गोबर जम्मा गर्नु। त्यसपछि जब माघमा आर्द्र वा मूल नक्षत्र आउँदछ तब कृष्ण पक्षको एकादशी गर्नको लागि नियम पालन गर्नुपर्दछ। राम्रोसँग स्नान गरिसकेपछि पवित्र भइसकेको शुद्ध भावले देवादिदेव श्री विष्णुको पूजा आजा गर्नुपर्दछ। यदि कुनै भुल भएमा भगवान श्रीहरिको नाम उच्चारण गर्नुपर्दछ। रातमा जागरण बसेर होम गर्नुपर्दछ। चन्दन, अर्गजा, कपुर, नैवेद्य आदि सामग्रीद्वारा शङ्ख, चक्र र गदा धारण गर्ने देवादिदेव श्रीहरिको पूजा गर्नुपर्दछ। त्यसपछि भगवानको स्मरण गर्दै बारम्बार श्री कृष्ण नामको उच्चारण गर्दै फर्सी, नरिवल तथा बिजौरा कागती फलले भगवानलाई विधिपूर्वक अर्घ्य दिनुपर्दछ। अन्य सबै सामग्रीको अभावमा 100वटा सुपारीद्वारा पनि पूजा र अर्घ्य दिन सकिन्छ। सच्चिदानन्द स्वरूप श्री कृष्ण तपाईँ धेरै दयालु हुनुहुन्छ। हामी जस्ता आश्रयहीन जीवको तपाईँ आश्रयदाता हुनुहुन्छ। पुरुषोत्तम, हामी संसार समुद्रमा डुबिरहेका छौँ, तपाईँ हामीप्रति प्रसन्न हुनुहोस्। कमलनयन तपाईँलाई नमस्कार छ। विश्व भगवान तपाईँलाई पनि नमस्कार छ। शुभ्रहरणे महापुरुष सबैका पूर्वज तपाईँलाई नमस्कार छ। जगतपते तपाईँ लक्ष्मीजीको साथ भएर मैले दिएको अर्घ्य स्वीकार गरिदिनुहोस्। त्यसपछि ब्राह्मणको पूजा गर्नुपर्दछ। ब्राह्मणलाई जलले भरिएको घडा दान गर्नुपर्दछ। साथै छाता, जुत्ता तथा वस्त्र पनि दिनुपर्दछ। दान गर्दा यसो हुनुपर्दछ, यस दानद्वारा भगवान श्रीकृष्ण मसित प्रसन्न हुनुहोस्। आफ्नो क्षमता अनुसार श्रेष्ठ ब्राह्मणलाई कालो गाई दान गर्नुपर्दछ। द्विजश्रेष्ठ विद्वान पुरुषले तिलले भरिएको पात्र पनि दान गर्नुपर्दछ। ती तिलका दानहरू रोप्दा जे जति दानाहरू फल्दछन् त्यति हजार वर्षसम्म उक्त व्यक्ति स्वर्गलोकमा प्रतिष्ठित हुन्छ। तिलले स्नान गर्नु, तिलके लेप लगाउनु, तिलद्वारा नै होम गर्नु, तिल मिसाएको जल पिउनु, तिलके दान गर्नु र तिलके भोजन गर्नु यस प्रकार छ। काममा तिलको उपयोग गरिने भएकाले यस एकादशीलाई षट्तिला एकादशी भनिएको हो, जुन सम्पूर्ण पापहरूलाई नाश गर्ने खालको छ। युधिष्ठिरले सोध्नुभयो, भगवान, तपाईँले माघ मासको कृष्ण पक्षको षट्तिला एकादशीको वर्णन गर्नुभयो। अब कृपा गरेर यो पनि बताउनुहोस् कि शुक्ल पक्षमा कुन चाहिँ एकादशी पर्दछ, सोको विधि के हो, साथै त्यसमा कुन देवताको पूजा आजा गरिन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, राजेन्द्र, बताउँछु सुन्नु। माघ महिनाको शुक्ल पक्षमा जुन एकादशी पर्दछ उसको नाम जया हो। यो सारा पाप नाश गर्ने खालको उत्तम तिथि हो। पवित्र हुनुका साथै पापहरूको नाश गर्ने खालको छ तथा मानिसहरूलाई भोग र मोक्ष प्रदान गर्दछ। यति मात्र होइन, त्यो ब्रह्महत्या जस्तो पाप र पिशाचत्वको समेत विनाश गर्दछ। यसको व्रत गर्नाले मानिसलाई कहिले पनि प्रेत योनिमा जानु पर्दैन। यसकारण राजन प्रयत्नपूर्वक जया नामको एकादशीको व्रत गर्नुपर्दछ। एक समयको कुरा हो।
स्वर्गलोकमा देवराज इन्द्र राज्य गर्दथे। देवगण पारिजात वृक्षले भरिएको नन्दवनमा अप्सराहरूको साथ विहार गरिरहेका थिए। 50 करोड गन्धर्वहरूका नायक देवराज इन्द्रले स्वेच्छा अनुसार वनमा विहार गर्दै ठूलो हर्षका साथ नृत्यको आयोजना गरे। त्यसमा गन्धर्व गीत गाइरहेका थिए, जसमा पुष्पदन्त, चित्रसेन र उसको पुत्र यी तीन मुख्य थिए। चित्रसेनकी पत्नीको नाम मालिनी थियो। मालिनीबाट एक कन्या प्रकट भइन्, जो पुष्पवन्तीको नामबाट प्रसिद्ध थिइन्। पुष्पदन्त गन्धर्वको एउटा छोरा थियो, जसलाई मानिसहरू माल्यवान भन्दथे। माल्यवान पुष्पवन्तीको रूपप्रति अत्यन्त मोहित थियो। यी दुवै इन्द्रको सन्तोषको लागि नृत्य गर्न आएका थिए। यी दुवैको गायन चलिरहेको थियो। तिनका साथ अप्सराहरू पनि थिए। अप्सरा अनुरागको कारण यी दुवै मोहको वशमा परे। चित्तमा भ्रान्ति आयो। तसर्थ तिनले शुद्धसित गीत गाउन सकेनन्। कहिले ताल बन्द हुन जान्थ्यो त कहिले गीत बन्द हुन जान्थ्यो। इन्द्रले यस लापरवाहीप्रति विचार गरे र यसमा आफ्नो अपमान सम्झेर क्रोधित भए। तसर्थ ती दुवैलाई श्राप दिँदै भन्न थाले, ए मूर्खहरू हो, तिमीहरू दुवैलाई धिक्कार छ। तिमीहरू पतित र मेरो आज्ञा भङ्ग गर्ने खालका हौ। तसर्थ पति पत्नीको रूपमा रहँदै पिशाच भई जाओ। इन्द्रको यस प्रकारको श्राप पाएर यी दुवैको मनमा ठूलो दुःख भयो। तिनीहरू हिमालय पर्वततर्फ गए र पिशाच योनिमा पाएर असाध्य दुःख भोग्न थाले। शारीरिक पापबाट उत्पन्न तापले पीडित भएर दुवै पर्वतको कुना काप्चामा हिन्डुल गर्न थाले। एक दिन पिशाचले आफ्नी पत्नी पिशाचिनीसित भन्न थाल्यो, हामीले के कस्तो पाप गरेका रहेछौँ जसको कारण यो पिशाच योनि प्राप्त भयो। नरकको कष्ट त भयङ्कर हुन्छ नै, तर पिशाच योनि पनि निकै दुःख दिने खालको छ। तसर्थ हर प्रयत्न गरेर पापबाट त बच्नै पर्दछ। यस प्रकार चिन्तामग्न भई ती दुवै दुःखको कारणले सुकिरहेका थिए। दैव संजोगले तिनीहरूलाई माघ महिनाको एकादशी तिथि प्राप्त हुन गयो। जया नामले प्रख्यात तिथि जुन सबै तिथिहरूमा उत्तम छ आयो। त्यस दिन ती दुवैले सबै प्रकारले आहार त्यागिदिए। पानी समेत पनि खाएनन्, कुनै जीवको हिंसा पनि गरेनन्, यहाँसम्म कि फल समेत पनि खाएनन्। निरन्तर दुःखले पिल्सिँदै तिनीहरू एउटा पिपलको बोटनिर बसिरहेका थिए। सूर्यास्त भयो। उनीहरूको प्राण नै खिचिदेला जस्तो डरलाग्दो रात पनि आयो। तिनलाई निन्द्रा पनि आएनन्। तिनले रति वा अरू कुनै सुख पनि पाउन सकेनन्। सूर्योदय भयो, द्वादशीको दिन आयो। ती पिशाचहरूद्वारा जयाको उत्तम व्रतको पालन हुन गयो। तिनीहरू रातमा जागरण बसेका थिए। उक्त व्रतको प्रभावले तथा भगवान विष्णुको शक्तिले ती दुवैको पिशाच हरायो। पुष्पवन्ती तथा माल्यवान आफ्नो पूर्व रूपमा आइपुगे। उनीहरूको हृदयमा त्यही पुरानो स्नेह उम्लिरहेको थियो। ती दुवैको शरीरमा पहिलेको जस्तै अलङ्कारले शोभा पाइरहेको थियो। ती दुवैजना मनोहर रूप धारण गरेर विमानमा बसेर स्वर्गलोकमा गए। त्यहाँ देवराज इन्द्रको अगाडि पुगेर दुवैले ज्यादै प्रसन्नतापूर्वक उनलाई प्रणाम गरे। तिनलाई यस प्रकार यस रूपमा उपस्थित भएको देखेर इन्द्रलाई ठूलो आश्चर्य लाग्यो। उनी सोद्धछन्, भन, कुन पुण्यको प्रभावले तिमीहरू दुवैजनाको पिशाचत्व दूर भएको हो? तिमीहरूले मेरो श्राप पाइसकेका थियौ, फेरि कुन देवताले तिमीहरूलाई त्यसबाट छुटकारा दिएका हुन्? माल्यवान भन्दछन्, स्वामी, भगवान वासुदेवको कृपा तथा जया नाम एकादशीको व्रतद्वारा हाम्रो पिशाचता टाढा भयो। इन्द्रले भन्नुभयो, त्यसो भए अब तिमी दुवैजना मेरो कुराको अमृत पान गर। जो व्यक्ति एकादशीको व्रतमा तत्पर तथा भगवान श्रीकृष्णप्रति शरणगत बन्दछ, ऊ हाम्रो पनि पूजनीय बन्दछ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, राजन, यस प्रकार एकादशीको व्रत गर्नुपर्दछ। निप्रश्रेष्ठ जया ब्रह्महत्याको पाप पनि हटाइदिनेछ। र यो एकादशी यस्तो खालको छ, जसले जयाको व्रत गरेको छ उसले सबै प्रकारको दान दिएको र सम्पूर्ण यज्ञको अनुष्ठान गरेको छ।
यस महात्म्य पढ्नाले र सुन्नाले अग्निष्टोम यज्ञको फल प्राप्त हुन्छ। यो थियो एकादशीको बडो दुर्लभ महिमा।